यहाँ जस्तैमा 1 नम्बरमा रहेको छ विज्ञापन नम्बर यहाँ रहेको छ 4001 रहेको छ, पद रहेको छ, पद सेवा समूह उपसमूह रहेको छ। असिस्टेन्ट सब इन्जिनियर, इन्जिनियर सिभिलको लागि प्रदेश र स्थानीय, यहाँ प्रदेश स्थानीय छ, किसिम समूह छ, पद सङ्ख्या छ र लिखित परीक्षा कार्यक्रम रहेको छ। यहाँ स्थानीयबाट खुलाएको छ, खुल्लामा 21 जना र प्रथम चरण हुन्छ यो सबै पदको। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। गण्डकी प्रदेशले भारी सङ्ख्यामा निजामती कर्मचारीको लागि विज्ञापन खुलाएको छ। आज म तपाईहरुलाई सम्पूर्ण जानकारी दिन गइरहेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। यहाँ रहेको छ तपाईहरु हेर्नु, यहाँ प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश पोखरा प्रदेश निजामती सेवा र स्थानीय सेवाका सहायक चौथो तहका प्राविधिक तथा अप्राविधिक पदहरूको आन्तरिक खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको विज्ञापन खुलाएको छ। यहाँ छ सूचना नम्बर, प्रकाशन मिति रहेको छ 2081 साल 9 महिना 10 गते यो विज्ञापन प्रकाशन भएको छ। यहाँ रहेको छ गण्डकी प्रदेश निजामती सेवा ऐन 2079 तथा स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2079 बमोजिम प्रदेश निजामती सेवा तथा स्थानीय सेवाका देहायका समूह उपसमूह र तहका पदको आन्तरिक खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा थायी पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली यतिबाट अनलाइन दरखास्त दिनुपर्नेछ। प्रदेश निजामती सेवा तथा स्थानीय सेवाका खुल्ला तथा समावेशी प्रतियोगिताका परीक्षा एकीकृत रूपमा एकै पटक सञ्चालन हुनेछ र प्रतियोगितात्मक परीक्षाबाट छनौट भएका उम्मेदवारहरूको प्राथमिकता क्रम अनुसार नियुक्तिको लागि प्रदेश तथा स्थानीय तहका सम्बन्धित निकायमा सिफारिस गरिनेछ। यहाँ रहेको छ। अब यहाँ क नम्बरमा रहेको छ, यहाँ हेर्नु सहायक चौथो तह प्राविधिक। अब यो प्राविधिक हो, यहाँ हेर्नु प्राविधिकको लागि खुलाएको छ। यहाँ जस्तैमा 1 नम्बरमा रहेको छ विज्ञापन नम्बर यहाँ रहेको छ 4001 रहेको छ, पद रहेको छ, पद सेवा समूह उपसमूह रहेको छ। असिस्टेन्ट सब इन्जिनियर, इन्जिनियर सिभिलको लागि प्रदेश र स्थानीय, यहाँ प्रदेश स्थानीय छ, किसिम समूह छ, पद सङ्ख्या छ र लिखित परीक्षा कार्यक्रम रहेको छ। यहाँ स्थानीयबाट खुलाएको छ, खुल्लामा 21 जना र प्रथम चरण हुन्छ यो सबै पदको। यहाँदेखि माथि सबै पदको परीक्षा कहिले हुन्छ? 2081 11 महिना 7 गते बिहान 11 बजे। र यहाँ रहेको छ द्वितीय चरण। प्रथम चरण हुन्छ तपाईहरुको 2081 11 महिना 7 गते बिहान 11 बजे र द्वितीय चरण हुन्छ प्रथम चरणको नतिजा प्रकाशन गर्दा बखत प्रकाशन गरिनेछ। जब तपाईहरुको यो प्रथम चरणको नतिजा प्रकाशन हुन्छ त्यसैमा द्वितीय चरणको परीक्षा मिति तोकिदिन्छ, त्यो भनेको छ यहाँ। र यहाँ अब महिलामा 6 जना रहेको छ, 4 जना, दलितमा 3 जना, यहाँ रहेको छ बिखस आर्यमा रहेको छ 2 जना, अपाङमा 1 जना, थारू 1, खुल्ला 1मा रहेको छ। या खुल्लामा यो अर्को भयो 1 जना, थारूमा 1 जना खुलाएको छ। परीक्षा मिति यहाँ सबै पदहरूको परीक्षा मिति तोकिदिएको छ। यहाँ कहिले हुन्छ, प्रथम चरण कहिले हुन्छ, यहाँ सबै पदको लागि यहाँ तोकिदिएको छ। तपाईहरु हेर्नु, तपाईहरु कुनमा फर्म भर्न चाहनुहुन्छ त्यो आफ्नो तपाईहरुको शैक्षिक योग्यता कति छ त्यो अनुसार आफ्नो फर्म भर्नु, कुनमा तपाईहरु फर्म भर्न चाहनुहुन्छ। यहाँ सबै पदको लागि विज्ञापन खुलाइसकेको छ। तपाईहरु भिडियोलाई पोज गरेर हेर्नु, यहाँ एकदमै राम्रो विज्ञापन खुलाएको छ भारी सङ्ख्यामा। त्यसै गरी यहाँ रहेको छ हेर्नु फरेस्टर वन जनरल फरेस्ट्रीको लागि विज्ञापन खुलाएको छ। यहाँ हेर्नु तपाईहरु प्रदेशबाट आप्राको लागि 1 जनामा खुलाएको छ, खुल्लामा 2 जना, आदिवासी 1, दलित 1, बिखस आर्यमा 1 रहेको छ। परीक्षा मिति यहाँ रहेको छ प्रथम पत्र 2081 11 महिना 14 गते बिहान 11 बजे र द्वितीय पत्र 2081 11 महिना 14 गते दिनको 12 बजे र 15 मिनटमा तपाईहरुको परीक्षा हुन्छ यो प्रदेशको लागि। र यहाँ रहेको छ हेर्नु तपाईहरु यहाँ अनमी स्वास्थ्य पोहेनको लागि रहेको छ, प्रदेशबाट खुलाएको छ। खुल्लामा यहाँ रहेको छ 4 जना प्रदेशको लागि र स्थानीयमा खुलाएको छ 24 जनाको लागि। यहाँ तपाईहरु हेर्नु भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ, महिला, आदिवासी, दलित धेरै ठुलो सङ्ख्यामा विज्ञापन खुलाएको छ। यहाँ हेर्नु तपाईहरु, यहाँ हेर्नु भिडियो तपाईहरु पोज गरेर हेर्नु, तपाईहरु कति शैक्षिक योग्यता छ त्यो अनुसार आफ्नो फर्म भर्नु। र यहाँ दिएको छ मिति, परीक्षा मिति यहाँ दिएको छ, प्रथम चरणको यो हो र यहाँ द्वितीय चरणको यो कहिले प्रकाशन हुन्छ त्यो समेत जानकारी दिएको छ। यहाँ हेर्नु तपाईहरुको कुनमा फर्म भर्न, तपाईहरुको शैक्षिक योग्यता कति छ त्यो अनुसार तपाईहरु फर्म भर्नु। यहाँ हेर्नु तपाईहरु प्रथम चरण, द्वितीय चरण, प्रथम चरण, द्वितीय चरण सबैको लागि यहाँ तोकिदिएको छ परीक्षा मिति। अब यहाँ रहेको छ ख नम्बरमा, यहाँ हेर्नु ख नम्बरमा सहायक चौथो त अप्राविधिकको लागि। अब यहाँ अप्राविधिकको लागि विज्ञापन खुलाएको छ। यहाँ रहेको छ विज्ञापन नम्बर यहाँ 4501 रहेको छ। पद सेवा समूह उपसमूह रहेको छ, प्रशासन सहायक प्रशासन प्रशासन रहेको छ, प्रदेश स्थानीय यहाँ स्थानीयबाट खुलाएको छ, आप्रमा 6 जनाको लागि खुलाएको छ।
प्रथम पत्र हुन्छ 2081 साल 12 महिना 3 गते बिहान 8 बजे र द्वितीय पत्र हुन्छ 2081 12 महिना 3 गते बिहान 9 बजेर 15 मिनटमा हुन्छ तपाईहरुको परीक्षा। प्रथम र द्वितीय पत्र यहाँ भनिदिएको छ। 2 नम्बरमा रहेको छ विज्ञापन नम्बर 4502 रहेको छ। अब यहाँ हेर्नु, प्रशासन सहायक प्रशासनको लागि खुलाएको छ प्रदेशबाट 3 जनाको लागि, स्थानीय तहबाट खुलाएको छ 28 जनाको लागि। धेरै ठुलो सङ्ख्यामा विज्ञापन खुलाएको छ स्थानीय तहबाट 28 जनाको लागि। यो खुल्लामा हो, यो प्रदेशमा 3 जना, स्थानीयमा 28 जना। फेरि यहाँ लेखा सहायक प्रशासन लेखा प्रदेशबाट 1 जनाको लागि र लेखा सहायक प्रशासन लेखा स्थानीय तहको लागि 2 जनाको लागि खुलाएको छ खुल्लामा। अब प्रदेशबाट खुलाएको छ 1 जना महिलामा, स्थानीय तहबाट 7 जना महिलामा। प्रदेशबाट खुलाएको छ 1 जनाको लागि आदिवासीमा, स्थानीयबाट खुलाएको छ 7 जनाको लागि आदिवासीमा। यहाँ हेर्नु, स्थानीयको लागि खुलाएको छ दलित 3 जनाको लागि विज्ञापन खुलाएको छ, दलित 3 जनाको लागि। फेरि यहाँ रहेको छ मिति कहिले परीक्षा तपाईँको कहिले हुन्छ योको 2081 12 महिना 2 गते बिहान 11 बजे र प्रथम चरणको नतिजा प्रकाशन गर्दा बखत प्रकाशन गरिनेछ। द्वितीय चरण कहिले हुन्छ त्यो सूचना प्रकाशन गरिनेछ। यहाँ हेर्नु तपाईँहरू धेरै ठुलो सङ्ख्यामा विज्ञापन खुलाएको छ। यहाँ हेर्नु, यहाँ समविनी प्रशासन विविधको पनि खुलाएको छ। यहाँ हेर्नु तपाईँहरू यहाँ हेर्नु धेरै ठुलो सङ्ख्यामा विज्ञापन खुलाएको छ। तपाईँहरू भिडियोलाई पज गरेर हेर्नु। अब यहाँ परीक्षा किसिम के के हुन्छ, तपाईँहरूको शैक्षिक योग्यता कति चाहियो कुन पदको लागि, यहाँ हेर्नु। परीक्षाको किसिम रहेको छ लिखित परीक्षा, सी परीक्षण र अन्तर्वार्ता पाठ्यक्रममा तोकिए बमोजिम हुनेछ तपाईँहरूको परीक्षा। परीक्षा केन्द्र पोखरा हुनेछ। तपाईँहरूको परीक्षा केन्द्र कहाँ हुन्छ? पोखरा हुन्छ। दरखास्तको माध्यम विज्ञापित सबै पदहरूमा अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त बुझाउनु पर्नेछ। आयोगको अनलाइन दरखास्त प्रणाली यति मार्फत दरखास्त पेश गर्न सकिनेछ र दरखास्त पेश गर्ने विधि तरिका सम्बन्धित विस्तृत विवरण आयोगको वेबसाइटमा हेर्न सकिनेछ। यहाँ दरखास्त दिने अन्तिम मिति 2081 साल 10 महिना 1 गतेसम्म र दोबर दस्तुर तिथि 2081 साल 10 महिना 8 गतेसम्म। उम्मेदवारको उमेर हद 2081 साल 10 महिना 1 गतेसम्म 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको साथै महिला वा अपाङ्ग उम्मेदवारको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। साथै स्वास्थ्य सेवातर्फका पदमा दरखास्त दिने उमेरको हद 18 वर्ष उमेर पुरा भई 45 वर्ष ननागेको हुनुपर्नेछ। तर सङ्घीय निजामती सेवा जुनसुकै प्रदेशको प्रदेश निजामती सेवा र स्थानीय सेवाका बालबाल स्थायी कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन। दरखास्त दस्तुर यहाँ रहेको छ। दरखास्त दस्तुर रु 500 र समावेशी समूहतर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेदवारले थप समूहको लागि 150 रुपैयाँ बुझाउनु पर्नेछ। जम्मा कति लाग्छ तपाईहरुको? खुल्लामा भर्यो भने तपाईहरुलाई यहाँ हेर्नु, तपाईहरु यदि खुल्लामा मात्र भर्यो भने 500 लाग्छ, प्लस तपाईहरु समावेशी समूहमा यदि तपाईहरु आदिवासीमा आदिवासी दलित मधेसीमा यदि तपाईहरु भर्न चाहनुहुन्छ भने तपाईहरुलाई 150 रुपैयाँ तपाईहरुको थप लाग्छ। जम्मा कति भयो? जम्मा 650 रुपैयाँ तपाईहरुलाई लाग्छ। फर्मको तपाईहरु जम्मा 650 रुपैयाँ लाग्छ। यहाँ दरखास्त दस्तुर बुझाउने यहाँ रहेको छ। दरखास्त दस्तुर बुझाउने विधि र स्थान रहेको छ। दरखास्त दस्तुर आयोगको अनलाइन दरखास्त प्रणाली मार्फत सिर्जित बैंक भाउचर मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको प्रिन्ट गरी तोकिएको ब्याङ्कबाट नगद बुझाउन सकिनेछ। दरखास्त दस्तुर पनि भुक्तानी गर्न सकिनेछ। यहाँ हेर्नु, दरखास्त दस्तुर आयोगको अनलाइन दरखास्त प्रणाली मार्फत बैंक भाउचर सिर्जित भएपछि पेमेन्ट सर्भिस मार्फत पनि भुक्तानी गर्न सकिन्छ। पेमेन्ट सर्भिस मार्फत भुक्तानी गर्न सकिनेछ। कुनै पनि विज्ञापनमा एकपटक, यहाँ हेर्नु, कुनै पनि विज्ञापनमा एकपटक आवेदन दिइसकेपछि सोही विज्ञापनमा पुनः थप घट गर्न वा दरखास्त सच्याउन सकिने छैन। दरखास्त दस्तुर बुझाउने अवधि 2081 10 महिना 9 गतेसम्म। सार्वजनिक बिदा परेमा सार्वजनिक बिदापछि कार्यालय खुलेको दिनको कार्यालय समयभित्र तपाईहरुलाई बुझाउनु पर्छ दरखास्त दस्तुर। यहाँ रहेको छ अपलोड गर्नुपर्ने कागजातहरू रहेको छ। अपलोड गर्नुपर्ने कागजातहरू यो तपाईहरु पढ्नु, अपलोड गर्ने कागजातहरू। र यहाँ रहेको छ अन्तर्वार्ता हुने मिति लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ। जब तपाईहरुको लिखित परीक्षाको नतिजा प्रकाशन हुन्छ त्यसपछि तपाईहरुको अन्तर्वार्ताको नोटिस आउँछ। पदमा रही गर्नुपर्ने कामको विवरण रहेको छ। सेवा समूह सम्बन्धी प्रचलित कानुनको तोके बमोजिम यहाँ सेवा शर्त र सुविधा प्रचलित कानुन बमोजिम तपाईहरुको सेवा सुविधा र शर्तहरू सबै दिन्छ। सेवा सुविधा, सेवा शर्त र सुविधा प्रचलित कानुन बमोजिम तपाईहरुलाई दिन्छ। आवश्यक न्यूनतम योग्यता, अब यहाँ हेर्नु, आवश्यक न्यूनतम योग्यता कुन पदको लागि कति शैक्षिक योग्यता चाहियो यहाँ रहेको छ। जस्तैमा 1 नम्बरमा रहेको छ असिस्टेन्ट सब इन्जिनियर सिभिल मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरी सम्बन्धित विषयमा तालिम प्राप्त वा प्राविधिक शिक्षालयबाट सम्बन्धित विषयमा टिएसएलसी उत्तीर्ण गरेको, टिएसएलसी उत्तीर्ण गरेको। अब जस्तै सबैको लागि छ यहाँ हेर्नु, एसएलसी एसएलसी रहेको छ, एसई रहेको छ, सबैको लागि रहेको छ। नायब पशु स्वास्थ्य प्राविधिक कृषि भेटिनरी रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा एसई उत्तीर्ण भई जेटिए पशु विज्ञान तालिम प्राप्त वा कृषि पशुपालन पशु स्वास्थ्य विषय लिई टिएसएलसी टिएसई वा सोसर उत्तीर्ण गरेको। तपाईहरु यहाँ पढ्नु, आफ्नो शैक्षिक योग्यता तपाईहरु यहाँ पढ्नु। अनमीको लागि छ, अहेबको लागि छ। यहाँ हेर्नु जस्तै 7 नम्बरमा रहेको छ, अनमीको लागि रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट अनमी कोर्स उत्तीर्ण गरेको। अहेबको लागि रहेको छ, अहेब स्वास्थ्य हेल्थ इन्सपेक्सनको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट अहेब वा सिएमए कोर्स उत्तीर्ण गरेको। जस्तै मान्यता प्राप्त शिक्षण संस्थाबाट अहेब वा सिएमए कोर्स उत्तीर्ण गरेको। यहाँ सबै रहेको छ, यहाँ हेर्नु तपाईहरु। अब यहाँ लास्टमा हेर्नु तपाईहरु, यहाँ रहेको छ 14 नम्बरमा लेखा सहायक प्रशासन लेखातर्फको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित वा एन श्रेष्ठता वा ऐच्छिक लेखा विषय लिई प्रवेशिका परीक्षा एसएलसी एसई वा सोसर उत्तीर्ण गरेको। यहाँ धेरै ठुलो सङ्ख्यामा विज्ञापन खुलाएको छ। र यहाँ रहेको छ प्रशासन सहायक प्रशासनको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवेशिका परीक्षा एसएलसी वा एसई वा 10, यदि तपाईहरु कक्षा 10 पास गर्नुभएको छ भने तपाईहरु प्रशासन सहायक प्रशासनमा भर्न पाउँछ तपाईहरु। यदि तपाईहरु कक्षा 10 पास गर्नुभएको छ भने, कक्षा 10 यदि तपाईहरु पास गर्नुभएको छ भने तपाईहरुको लागि धेरै ठुलो सङ्ख्यामा विज्ञापन खुलाएको छ। तपाईहरुको यदि उमेर छ, तपाईहरु उमेर त 18 वर्षदेखि 35 वर्षसम्म छ। यहाँ यदि तपाईहरु कक्षा 10 पास गर्नुभएको छ भने तपाईहरु यसमा एप्लाई गर्नु, किनभने भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ। अब यहाँ नोटमा दिएको छ के हेर्नु, यहाँ नोटमा के दिएछ, ग्रेडिङ प्रणाली लागू भए पश्चात प्रवेशिका परीक्षा एसएलसी एसई वा सोसर परीक्षा उत्तीर्ण गर्ने उम्मेदवारहरूको हकमा जिपिए 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेकालाई न्यूनतम योग्यता पुरा भएको मानिनेछ। तपाईहरुको यदि एसईमा जिपिए 2 पोइन्ट भन्दा माथि छ भने तपाईहरु मात्र यसमा एप्लाई गर्न सक्छ। त्यो यहाँ भनेको छ। तपाईहरुको एसईमा यदि 2 पोइन्ट भन्दा माथिको तपाईहरु यदि जिपिए छ भने तपाईहरु यसमा एप्लाई गर्न सक्छौ। अब यहाँ रहेको छ आन्तरिक प्रतियोगिता खुल्ला तथा समावेशी परीक्षाको लागि सूचना रहेको छ। यो समावेशी समूहको लागि रहेको छ। यहाँ हेर्नु तपाईहरु, यहाँ समावेशी समूहतर्फका विज्ञापनमा दरखास्त दिन चाहने उम्मेदवारहरूको लागि विशेष निर्देशन। यो तपाईहरु भिडियोलाई पज गरेर पढ्नु, तपाईहरु भिडियोलाई पज गरेर यहाँ रहेको छ। द्रष्टव्यमा के के रहेको छ यहाँ तपाईहरु द्रष्टव्यमा पढ्नु, यहाँ रहेको छ के के रहेको छ यो सबै पढ्नु तपाईहरु। द्रष्टव्यमा के के रहेको छ द्रष्टव्यमा यो तपाईहरु पढ्नु। यहाँ लिखित परीक्षामा परीक्षार्थीले अनिवार्य रूपमा कालो मसी मात्र प्रयोग गर्नुपर्नेछ, अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ। एकदमै महत्त्वपूर्ण यो द्रष्टव्यमा लेखेको छ, तपाईहरु यो पढ्नु तपाईहरु। र यहाँ रहेको छ थप जानकारीको लागि यहाँ नम्बर दिएको छ, थप जानकारीको लागि यतिमा फोन गर्नु तपाईहरु। ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु, किनभने कुनै पनि यस्तो विज्ञापन आयो भने म तपाईहरुलाई सबैभन्दा पहिला यही युट्युब च्यानल मार्फत जानकारी गराउँछु।